2-3-4 वर्षपछि यो कब्जा भएको यसको भेटिन्छ।
ए, त्यही भएर बहादुर शाहले सबैलाई मार्ने भने।
यो बहादुर शाह, पृथ्वीनारायण शाहले कब्जा गर्न सकेको राज्य होइन यो। उनका छोरा बहादुर शाहले कब्जा गरेको राज्य हो। लास्ट त्यो कुन कुन बेला, दसैँको बेला, आजभोलि दसैँ भयो नि, यो सारा यहाँका सेनाहरू सबै घर बिदामा गए। अब दसैँ चाडमा त सबै बिदामा जान्छ। उनीहरूले बिदामा छोडिसकेपछि त्यसै मौका पारेर उनी यो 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 डाँडाबाट आएर खास सिजा भनेको सिजा राज्य
यहाँ दरबार, सिजा दरबार चाहिँ कुन डाँडामा पर्छ?
यो कनका सुन्दरी मन्दिर, यो इलाका प्रहरी चौकी छ, त्यही हो।
हजुर, त्यसको माथिपट्टि यो डाँडामा।
यो डाँडामा त्यो भवन रहेछ, त्यो त्यहाँ एकजना तपाईँलाई त्यो वास्तविक म देखाउन सक्थेँ, अब तपाईँलाई टाइम छैन, तपाईँ जानु, कुनै दिन आउनुभयो भने मेरो घर यही हो, म अझ बन्दैछ होइन।
हजुर, अहिले टाइम छैन है, पछि कुनै दिनमा आउनु। होइन, हजुर हजुर।
यो सिजापति राजाको दरबार दुल्लुमा छ। तपाईँ दुल्लुमा अहिले प्रहरी के अरे इलाका प्रहरीका चौकी बसेका छ, त्यो दरबार नै सिजापति राजाको दरबार हो। त्यसमा एउटा शिलालेख छ, तपाईँहरू त्यहाँ ढुङ्गामा लेखेको त्यहाँ हेर्नुहोस्, बझाङको थलारामा लेखिएको छ यसको इतिहास। चौकी यसको यहाँ चौकी खोलाको एक बाधा पडामा लेखेको छ। एकजना पिएचडी गर्ने मान्छे आयो मेरो घरमा, हेर्नुहोस् कुरो पनि। यो ढुङ्गाको लिपिहरू निकाल्नको लागि मार्किनको एउटा, मार्किन भन्ने चिन्नुहुन्छ सर? मार्किन भन्ने सेतो कपडा, सेतो कपडालाई त्यो पहिला लिपिमा यो तेल मुसो भन्ने, मुसो यो आगो बालेर मुसो त चिन्नुहुन्छ हो, त्यो मुसोलाई लिएर त्यो पहिला लेखेको ठाउँ हुन्छ नि, त्यो लेखेको ठाउँमा उ गर्ने रहेछ, पहिला दल्ने रहेछन्।
ए, थान्का बनाउँदाखेरि प्रयोग गर्छ। दल्ने।
मलाई लिए हेर्नुहोस् त्यो ठाउँमा, त्यो ठाउँमा जाँदाखेरि त्यो एक चाहिँ खम्बहादुर के अरे तर्कबहादुर बुटवाल भन्ने मान्छे थियो हाम्रो दैलेखको, उनी बस्छन् पर।
त्यस पछाडि चाहिँ त्यो लगायो भने
उनीले पिएचडी गर्नलाई मसँग आएर त्यो ठाउँमा गयो हेर्नुहोस्। जाँदाखेरिमा त्यसको त्यो सारा लिपि उतार गर्दाखेरिमा दुईजनाले वरपर समात्यौँ हामीले। पहिला त्यो बट्टाले यसो यसोलाई बुढा छन् हेर्नुहोस् त्यो मान्छे एकदम अहिले, अनि त्यो लिपि ओह्रो समा बाबु भने मैले यता समातेँ, उनले पुरा समाते। पहिला मुसो लगाइसक्यो, बट्टाले यस्तो यस्तो हातले यसो गरेपछि त्यो पुरा परको अक्षरहरू सबै त्यसैमा आयो। यो अक्षर कसरी पत्ता लगाउँछ दाइ भने मैले, यो काठमाडौँको लिपि भन्ने हुन्छ, छापा क्या पत्ता लगाउने ठाउँ हुन्छ अरे, त्यही ठाउँमा हाल्यो भने यो अक्षर हो भन्ने त्यहाँ पत्ता लाग्छ त्यहीँबाट भन्ने। यसको इतिहास बझाङको थलारामा भन्ने छ, एउटा दुल्लुको दरबार, दुल्लु दरबारमा छ, एउटा सिजाको यो चौकी खोला भन्ने, चौकी भन्ने प्रहरी चौकी रहेछ माथि, यसको भित्र खोला छ हेर्नुहोस् पुरो पनि। त्यही खोलामा एउटा बाधापडामा लेखेको छ, एउटा बाधापडा भने पुरा त्यो ढुङ्गा उक्काउनै नसकिने पडा भन्ने त चिन्नुहुन्छ नि, त्यो पडा ढुङ्गामा लेखेका छन् काटेर ढुङ्गा अक्षर छ।
त्यो लेखेको लिपि कुन कुन छ नि?
अब मलाई त्यो थाहा छैन हेर्नुहोस्, त्यो उतारेर बुढाले लिए, त्यहाँबाट उनी मसँग सम्पर्कमा आएका छैनन्, अनि त्यो मलाई थाहा भएन, उनले उतारेर लिया हुन्। अब त्यो यसको वास्तविक शिलालेख यसो त्यसो वास्तविक कुराहरू थाहा पत्ता नलाउनको लागि यहाँ 12 वर्षदेखि तलिको मान्छे यहाँ नभएको कारणले त्यही हो कारण।
तर 2400 राज्य अन्तर्गत जुम्ला छुट्टै राज्य थियो।
यसको यो राज्य त शक्तिशाली।